पनि आयो इत्यादि। सक्यो मेरो एक लाइन के हो भने अमर न्यौपानेले यो किताब लेखिदिनु भयो। यहाँ सबै छोरीहरूको मनोविज्ञानको कुरा लेख्नुभयो। यो कुरा चाहिँ यहाँ जसरी अमरले लेखेको छ यसै गरी कुनै छोरीले लेखेको भए त अझ यसले धेरै नम्बर पाउँथ्यो। ल ठिक छ, छोरीले लेख्नु भएन, आफ्नै कुरा आफूलाई लेख्न अप्ठ्यारो भयो लेख्नु भएन, पाउँछ। तर छोरीहरूले अब यो सापट्टिको ऋण तिर्नुपर्छ नि त। अब 13 वर्षदेखि 19 वर्षको छोराको कथा चाहिँ कसले लेख्नु? छोरीले लेख्नु। त्यसो भए वा यसमा छोरीको मनोविज्ञान आयो। 13 देखि 19 सम्म छोरी मात्र हुन्छ नि त, छोरो नभएको समाज हो त यो। एक दुईवटा छोरा साइडमा आएका छन् जिस्काउन, केटीहरूलाई धोका दिन, धोकै धोका छ होइन। ती धोका दिनेहरूको चाहिँ मजाले धोका दिँदा कस्तो मजा आउँछ त्यसलाई, त्यो पनि लेख्नु पर्यो नि। एकैचोटि चारवटी केटीहरूसँग चारवटी गर्लफ्रेन्ड बनाएर हिँडिराखेको हुन्छ, त्यसको पनि त गर्ल लेख्नु पर्ने। त्यसैले यो त किशोरीहरूको किताब कथा भयो। अब किशोरहरूको कथा, पहिले त अमरजीले महिला दिदीबहिनीहरूलाई नि लेख्ने ठाउँ खाली छोडिदिनुहोस्, तर मैले यसो भन्यो भने तपाईँ फेरि किशोरको किताब चाहिँ तपाईँ लेख्न पाउनुहुन्न, दुइटै चाहिँ तपाईँको हातले दुइटै हातमा लड्नु चाहिँ मिल्दैन। यो अर्को कुनै लेखकलाई तपाईँको च्यालेन्ज हुनुपर्छ। धन्यवाद।
निकै रमाइलो तथा सैद्धान्तिक व्याख्या विश्लेषणका लागि। अब भने फेरि एकछिन उमेरसँग कुरा गरौँ है त, 15 वर्षीय उमेरसँग।
संसारको सबैभन्दा महान प्राप्ति के हो?
आफूलाई पाउनु।
कसरी थाहा पायौ?
भर्खरै मैले आफूलाई पाएकी छु नि त। आफूलाई पाउँदा जस्तो आनन्द त प्रेमी, पति र सम्पत्ति पाउँदा पनि हुँदैन होला।
यो तिम्रो अनुमान मात्र पनि त हुन सक्छ।
आफूलाई पाउँदाको आनन्द कल्पना भन्दा पनि माथि हुँदो रहेछ। प्रेमी, पति र सम्पत्ति पाउँदाको आनन्द कल्पना भन्दा माथि हुन सक्दैन रे। कहिलेकाहीँ मोहवश कल्पना भन्दा माथि जस्तो लागे पनि त्यो केवल भ्रम मात्र हो रे। तर आफूलाई पाउनु भ्रम होइन। त्यसैले आफूलाई पाउनु संसारको सबैभन्दा महान प्राप्ति हो। मन छुने शब्द, यस्तै मन छुने शब्दका रचनाकार अब म बोलाउन चाहन्छु आजका नायक तथा यो गुलाबी उमेर उपन्यासका उपन्यासकार अमर न्यौपानेज्यूलाई। उहाँले भनेअनुसार उहाँको हृदयले जन्माएको यो सन्तानको बारेमा केही शब्दहरू व्यक्त गर्नका लागि।
आदरणीय धरवासी दाई, आदरणीय के के अधिकारीजी, उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, सबैमा मेरो हार्दिक नमस्कार। केही खुसी, केही डर, केही उत्साह, केही दकस लिएर यो मञ्चमा उभिएको छु। यी सबै कुराहरू लिएर मञ्चमा उभिँदाखेरि मनोलोक एकदमै सेतो हुँदो रहेछ। मेरो दिमागमा अहिले, मेरो मनोलोकमा अहिले केही छैन, खाली सेतो जस्तो भएको छ। त्यसैले मलाई किताब बोल्न मन लागेको छ। एकछिन किताब बोल्छु, त्यसपछि मेरो मनोलोकमा केही शब्दहरू फुल्नेछन्। त्यसपछि म किताबमाथि केही कुराहरू, आफ्ना लेखनका अनुभवहरू राख्नेछु। यो उपन्यास अहिले धरवासी दाईले भन्नुभए जस्तै एउटी किशोरीले आफ्नो शिक्षकका लागि लेखेको कथा हो, अनुभव हो। पहिलो अध्याय सुरु हुनुभन्दा पहिला एउटा प्रसङ्ग छ। त्यो प्रसङ्गको शीर्षक छ उमेरको लुगा। म त्यो उमेरको लुगा छोटोमा 5-6 मिनटमा वाचन गर्छु, त्यसपछि किताबमाथि केही कुराहरू भन्छु। सर नमस्कार। जसरी कुनै विद्यार्थीका लागि सबै शिक्षक बराबर हुँदैनन्, त्यसै गरी कुनै शिक्षकका लागि पनि सबै विद्यार्थी बराबर हुँदैनन्। त्यसैले होला मेरा लागि तपाईँ बराबर अरू शिक्षक भएनन्, तपाईँका लागि पनि म बराबर अरू विद्यार्थी भएनन्। एक दिन तपाईँले भन्नुभयो, तिम्रो उमेर फुल्दैछ ऋतु। मैले विपर्याय भावमा भने, मेरी हजुरआमाको कपाल फुल्दैछ सर। तपाईँले बुझाउनु भयो, उमेर फुल्नु र फुल फुल्नु उस्तै उस्तै हो, कपाल फुल्नु र काँस फुल्नु उस्तै उस्तै हो। 7 कक्षा पढ्ने 13 वर्षे कलिलो दिमागले तपाईँको कुरा आधा बुझ्यो आधा बुझेन, जति बुझ्यो त्यतिमै चित्त बुझ्यो। अर्को दिन तपाईँले भन्नुभयो, तिम्रो उमेर लेखन ऋतु, गुलाबी उमेर। किन सर? लेखिसकेपछि आफै थाहा पाउँछौ। हुन्छ भन्न पनि सकिनँ, हुन्न भन्न पनि सकिनँ। भूत अभूत थियो, वर्तमान बुझ्न खोज्दैछु, भविष्य रहस्यमय छ, थाहा छैन भविष्य लेख्न लायक हुन्छ कि हुँदैन। मेरो भाव बुझेर तपाईँले भन्नुभयो, लायक र नलायक भन्ने कुरा सबै हाम्रा मान्यता मात्र हुन्। तपाईँको कुराले म अलिअलि अल्मलिएँ, अलिअलि खलबलिएँ। तपाईँले लेख्ने तरिका बताउनु भयो, उमेर भोग्दै जाँदा लेख्दै जाऊ र प्रत्येक वर्ष मलाई बुझाउँदै जाऊ। ढिलो गरे कतिपय भोगाई र अनुभव सम्झनामा समेत नरहने गरी आफै मेटिएर जान्छ। मैले भने, सर स्कुलको परीक्षा 3 घन्टाको हुन्छ, तर तपाईँले दिनुभएको परीक्षा त 7 वर्षको। दिने धैर्य मसँग छैन। विद्यार्थीलाई सबैभन्दा ठुलो डर पास फेलको हो। पास फेलभन्दा माथि उठेर तपाईँले भन्नुभयो, स्कुलको परीक्षा अरूका कुरा पढेर दिइन्छ जहाँ पास फेल भइन्छ। यो परीक्षा त आफ्नै उमेर बाँचेर दिइन्छ जहाँ पास फेल भइँदैन। खासमा यो कुनै परीक्षा होइन, बरु आफैसँगको साक्षात्कार हो, आफ्नै तन मन र जीवनसँगको कुराकानी हो। तपाईँको अनुहारतिर पुलुक्क हेरेँ, फेल भइएला भन्ने डर नलागेर होला फ्याट्ट भनेछु, हुन्छ। तपाईँको अनुहार उज्यालो भयो। उत्तिखेरै मेरो मनोलोकमा नयाँ विचार फुल्यो र भने, तर एउटा शर्त छ सर। के शर्त? प्रत्येक वर्ष मेरो उमेर बढ्दै जाँदा तपाईँले पनि प्रतिक्रिया दिँदै जानुपर्छ। अवश्य। तपाईँले खुसी हुँदै भन्नुभयो, तिमी क्रिया म प्रतिक्रिया, तिमी कथा म प्रतिकथा, तिमी कथन म प्रतिकथन। अँ सर, म कुनै लेखक होइन, त्यसैले बनाएर लेख्न आउँदैन। नबनाई लेखौँ भन्छु, आखिर अक्षरहरू त बनाइएकै हुन्। थाहा छैन बनाइएका अक्षरहरूमा आफै लेखिँदै र मेटिँदै जाने जीवन लेख्न सकिन्छ कि सकिँदैन। मैले बाँचे अनुसार आफैले लेख्न बसेकी छु। तपाईँले भन्नुभएको सम्झे, तिम्रो उमेर काँचो छ ऋतु, काँचो भए पनि तिम्रो उमेर काँचो छ ऋतु, काँचो उमेरका अनुभवहरू पनि काँचा हुन्छन्, काँचा भए पनि बुद्धिले नजितेका अनुभवहरू साँचा हुन्छन्। थाहा छैन मेरा काँचा अनुभवहरू कतिको साँचा भएर अक्षरहरूमा अनुवाद हुन्छन्। मेरो काँचो उमेरको बोटमा फलेका सबै काँचा कपास तपाईँलाई हृदयको चर्खामा राखेर उमेरको कपासलाई काट्नुहोला र धागो बनाउनुहोला, धागोलाई बुनेर कपडा बनाउनुहोला, कपडामा अनेक रङ लगाउनुहोला, रङ्गीन कपडालाई गुलाबी उमेरको नाप अनुसार काट्नुहोला अनि अनेक प्रकार र शैलीका लुगा सिलाउनुहोला। एक दिन म ती लुगा लगाउन आउनेछु, मेरो उमेरको लुगा। यसको शीर्षक थियो मेरो उमेरको लुगा। यति वाचन गरेपछि म अलिकति अब अगाडि बढ्छु। संसारका धेरै लेखकहरूले आफ्ना अनुभवका आधारमा साहित्यमाथि आफ्नो विचार राखेका छन्। मेरो पनि लेख्दै जाँदा लेखनको आफ्नै अनुभव छ र मेरो अनुभवले भन्छ, जीवन र ध्यानको समागमबाट हृदयले जन्माउने सन्तानको नाम साहित्य हो। जीवन र ध्यानको समागमबाट हृदयले जन्माउने सन्तानको नाम साहित्य हो। यतिखेर मेरो हृदयले जन्माएको सन्तानको नाम गुलाबी उमेर हो। गुलाबी उमेर एउटा किशोरीको हुर्कदो उमेरको कथा हो र आफै लेख्नु भनेको लेखनकालमा पात्रलाई आफूभित्र चढाउनु रहेछ। जसरी धामीले आफूमाथि देउता चढाउँछ। ऐ दाइले भन्नुभयो तिम्रो मिन्स हुँदैन, तिमीले कसरी लेख्छौ? मलाई कस्तो लाग्छ भने यस सम्बन्धमा मैले सेतो धरती लेखेँ, महिलाकै कथा लेखेँ, नारीकै कथा लेखेँ। धेरैजनाले मलाई प्रश्न गर्नुहुन्छ, तिमी पुरुषको भन्दा नारीको धेरै कथा किन लेख्छौ? मलाई आफै अचम्म लाग्छ जब नारीको कथा लेख्छु त्यो एकदम धेरैले मन पराउनुहुन्छ। प्रत्येक दिदी बहिनीहरूले, आमाहरूले, हजुरआमाहरूले ओहो बाबु हाम्रै कथा लेखिदेऊ भन्नुहुन्छ। म एकचोटि गोर्खा गएको थिएँ, एकजना आमा लौरी टेकेर आउनुभयो अनि मेरो गाला यसरी छुनुभयो, तिमीले सेतो धरती लेख्या होइन भन्नुभयो। हो भने। अनि तिम्रो उपन्यास मैले सुनेको छु भन्नुभयो। रेडियोमा आमा भने, होइन, मेरी नातिनी उहाँ काठमाडौँमा बिए पढ्छे, अनि नातिनीले चाहिँ किताब ल्याएर चाहिँ दसैँमा आउँदा, फेरि दसैँ आउन लाग्छ, दसैँ आउँदाखेरि धेरैले सहरबाट किताब गाउँ आफ्नो घरमा लिएर जाने चलन छ। छोरीले नातिनीले चाहिँ किताब ल्याएर चाहिँ अनि पढ्दैन त नाति, कस्तो रहेछ नातिनी यो किताब पढ्दै भनेको, टिमुरिएर मातेर पढ्दिनँ, त्यसले बैंस लगाएको होला। अनि अर्की सानी चाहिँ 7-8 पढ्ने 13-14 वर्षकी नातिनीले चाहिँ पढ्दैछ। अनि सोच्दा नि जसरी हरेक अध्याय हरेक अध्याय प्रत्येक दिन त आमाले सुन्नुभएछ। अनि मलाई आएर भन्नुभयो, तिमीले हाम्रो कथा लेख्दैछौ, हाम्रो कसरी लेख्यौ भनेर उहाँले भन्नुभएको थियो। त्यो मलाई पनि थाहा छैन। मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ मेरो अनुमान मात्र हो है, अहिले दाइले भन्नुभएको जस्तै यस्तो सोध्छु, संसारमा महिलाले महिलालाई र पुरुषले पुरुषलाई भन्दा कतिपय कुरामा पुरुषले महिलालाई र महिलाले पुरुषलाई बढी बुझ्छन् कि जस्तो लाग्छ। सायद त्यसैले यो प्रेमको जन्म भएको होला र मान्छेले प्रेमको लागि दुईजनाले एकअर्कालाई बुझेरै त त्यस्तो गहिरो प्रेम गरेको होला, एकअर्काको लागि मर्न र बाँच्न तयार भएको होला, जिन्दगी कटाउन तयार भएको होला। त्यसकारण मलाई महिलाहरूको, दिदीबहिनीहरूको, आमाहरूको, हजुरआमाको कथा लेख्दा गर्व लाग्छ। र मेरो लागि महिलाहरू भनेका रहस्य पनि हुन्, मेरो लागि खोज पनि हो। जहाँ रहस्य हुन्छ त्यहाँ खोजी हुन्छ, त्यो खोजले एउटा अध्ययनलाई निरन्तरता दिन्छ। त्यही अध्ययनको निरन्तरतामा यो गुलाबी उमेर जन्मेको हो। रुजुलाई मैले, उनको नाम रुजु शर्मा, रुजुलाई मैले 7 कक्षादेखि 10 कक्षासम्म पढाएको। यसको बारेमा अहिले भनौँला, अलिकति भन्छु नै, आज भनिनँ भने अन्याय हुन्छ। 12 वर्षसम्म मैले गुलाबी उमेरका 13 देखि 19 सम्मका वर्षको उमेरलाई मैले गुलाबी उमेर भनेको छु। पढाउँदाखेरि मैले विद्यार्थीहरूलाई जहिले पनि किताबको कुरा पढाएँ र किताबकै गृह कार्य दिएँ, तर विद्यार्थीहरूले मलाई जीवनको कुरा पढाए र जीवनकै गृह कार्य दिए। मैले भनेर गृह कार्य दिएँ, उनीहरूले नभनेर गृह कार्य दिए। मैले दिएको गृह कार्य मूर्त थियो, उनीहरूले दिएको अमूर्त थियो। मैले दिएको गृह कार्य अध्ययनमा आधारित थियो, उनीहरूले दिएको गृह कार्य अनुभवमा आधारित थियो। अहिले यो उपन्यास मैले उनीहरूले दिएको गृह कार्य उनीहरूलाई नै बुझाउन लेखेको हुँ र यो उपन्यासमा मैले आफ्ना अनुभवहरू पनि केही जोडेको छु। मैले आफ्ना सानैदेखि मैले भोगेका केटी साथीहरू, दिदीबहिनी, आमाहरू सबैको अनुभव, केही अनुभवको सार एउटा त्यो अनुभवलाई मथेर त्यहाँ नौनी झिकेर त्योसँग ती विद्यार्थीहरूसँग सिकेका कुरा पनि मिसेर मैले लेखेको छु। केही किस्साहरू तपाईँहरूलाई यो किताब लेख्नुको लामो एउटा गर्भधारणा छ मेरो मनभित्र। यो मन पनि एउटा पुरुषसँग पनि गर्व हुन्छ, त्यो भनेको मनोलोक हो। महिला मात्रै गर्भवती हुँदैन, पुरुष पनि गर्भवती हुन्छ, उसले गर्भधारण गर्छ। त्यो गर्भ भनेको मनोगर्भ हो। त्यो मनोगर्भबाट उसले थुप्रै मनोसन्तान जन्माउन सक्छ। मनोसन्तान भनेको सृजना हो। त्यो सिनेमा पनि हुनसक्छ, त्यो किताब पनि हुनसक्छ, त्यो धेरै कुराहरू आविष्कार, विभिन्न आविष्कारहरू पनि हुनसक्छ। प्रत्येक सिर्जना मनका सन्तानहरू हुन्, हृदयका सन्तान हुन्, जुन हृदय मन मस्तिष्कको छानोमा सुरक्षित हुन्छ। त्यसैले मस्तिष्क भनेको हृदय र मनलाई सुरक्षा दिने एउटा छानो हो। र मैले लेख्नका केही कारणहरूमा एउटा, मैले बिए पढ्दै गर्दा एउटा स्कुल पढाउँथेँ, सरकारी स्कुल, म पढेकै स्कुल हो, पार्वतीपुर अन्नपूर्ण माध्यमिक विद्यालयमा पढाउँथेँ। दसैँको बेला आएको थियो, दसैँ भोलिबाट घटस्थापना छ, अनि अघिल्लो दिन विद्यार्थीहरू पढ्न चाहँदैनन्, किनभने त्यो पढ्दा पढ्दा जहिले पनि शिक्षकले आउँछ किताबको कुरा भन्छ, जहिले पनि किताबको कुरा भन्छ, जहिले पनि किताबको कुरा भन्छ, त्यो सुन्दा सुन्दा विद्यार्थीहरूलाई वाक्क लागिसकेको हुन्छ र उनीहरू केही रमाइलो गर्न चाहन्छन्। उनीहरू केही गीत गाओ कक्षामा, केही गीत, कसैले गीत गाओस्, कसैले जोक्स भनोस्, यस्तै चाहन्छन्। मलाई अलिकति साहित्यसँग प्रेम भएको हुनाले मैले कविता सुनाएँ। मैले कुन कविता सुनाएँ भने भूपी शेरचनको मैनबत्तीको शिखा भन्ने कविता सुनाएँ। पहिलो पङ्क्तिपुञ्ज सुनाएँ, विशेष गरी पहिलो पङ्क्तिपुञ्जबाट शुभ्र शान्त स्निग्ध शिखा मैनबत्तीको मानव प्रथम रजस्वलापछि शारदीय घाममा आफ्नो कौमार्य छरेर केही चकित चकित झैँ, केही थकित थकित झैँ एक्लै एक्लै मुस्कुराइरहेको अनुहार हो त्यो कुनै नवयौवनाको शुभ्र शान्त स्निग्ध शिखा मैनबत्ती। पहिलो स्ट्यान्जा थियो। त्यसपछि अरू अरू स्ट्यान्जा वाचन गरेँ। अनि जब कविता भनिसकेँ, एकजना किशोरी, एकजना विद्यार्थीमाथि मेरो आँखा पर्यो। उनी घोप्टो टाउको घोप्टो बनाएर एकदमै सुकसुकाइरहेकी थिइन्, रातो अनुहार बनाइरहेकी थिइन्, आँखाभरि आँसु थियो। म नजिकै गएँ, उनी मसँग रिसाइन् र भनिन्, सर खालि मलाई मात्रै भन्नुहुन्छ। एकदमै रिसाएर उनले भनिन्। अनि उनले के भन्न खोजी मैले बुझ्नै सकिनँ। अनि सायद छेउकी अर्को विद्यार्थीलाई सोधेँ, उसले के भनेको? उसले नि यस्तो गरे, खालि मलाई मात्रै भन्नुहुन्छ, त्यो मलाई मात्रै भन्नुहुन्छ भनेको के होला? पछि मैले मेरो दिमागमा अरू कुरै आएन, मैले अनुमान लगाउँदै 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 गएँ। थाहा पाएपछि उसको भर्खर रजस्वला भएको रहेछ, मेन्सुरेसन भएको रहेछ। त्यो मेन्सुरेसनको सुरुको त्यो कविता सुनाउँदाखेरि उसलाई सरले यहीँ कल्पेर यहीँ रचेर मेरो लागि सुनाएको हो, म मिन्स भएको सरलाई पनि थाहा रहेछ, यो स्कुललाई पनि थाहा छ, यो रुखलाई पनि थाहा छ, सबैलाई थाहा छ भनेर उसलाई लाज भएको रहेछ, उसलाई अप्ठ्यारो लागेको रहेछ र उसले मसँग रिसाएर खालि मलाई मात्रै भन्नुहुन्छ भनेको रहेछ। अनि मैले त्यो कुरा बुझिसकेपछि कक्षामै सबैका माझमा बुझाएँ, हेर यो कविता त भूपी शेरचनले लेखेका हुन्, यो घुम्ने मेचमाथि अन्धो मान्छे भन्ने कविता सङ्ग्रहको पहिलो कविता हो, यो 2026 सालमा प्रकाशित भएको कविता हो। यो कविता त तिम्रो आमा जन्मिनुभन्दा पहिला भूपी शेरचनले लेखेका होलान्, मैले त त्यो वाचन मात्रै गरेको हो भनेर बुझाएँ। यतिकै सकियो, हाफ टाइम भयो। अनि हामी खाजासाजा खाएर टिचरहरू फर्किँदै थियौँ। उसको साथीले दुईजना आए, अनि उसको साथी चाहिँ मसँग मेरो नजिकै, म भर्याङबाट माथि उक्लिँदै थिएँ, मेरो छेउमा आएर, सर किन सिर्जनाले भनेको ऐको कविता सिर्जनालाई लेखेर दिनु रे। मलाई त्यो रहस्य, त्यो कुराले यस्तो त्यसको त्यो बेलादेखि यो गुलाबी उमेरको गर्भधान भएको थियो हृदयमा। त्यो जन्माउन यत्रो धेरै समय लाग्दो रहेछ। त्यो सायद यो 55 सालको कुरा हुनुपर्छ। अर्को त्यस्तै अब मेरो आफ्नै अनुभवको एउटा किस्सा सुनाउँछु। म त्यस्तै 9-10 वर्षको थिएँ होला। छिमेकमा एकजना केटी साथी थिइन्। म 4 कक्षा पढ्ने, उनी 5 कक्षा पढ्नुपर्ने, अब 4मा म भर्ना हुने। अनि स्कुल भर्ना गर्न जाँदा उनी 5मा भर्ना हुने मान्छे, उनले मलाई भाइ भन्थिन्, मभन्दा 2 वर्ष जेठी। म पनि 4मै भर्ना गर्छु। उनले आफ्नो बाबुआमासँग जिद्दी गरिन्, अनि तँ त 5मा भर्ना हुनुपर्ने मान्छे किन 4मा गर्छेस्? अनि भाइ पनि 4मा छ, म 4मै पढ्ने हो। उसले जिद्दी गरेपछि उसलाई 4मै भर्ना गरेँ। हामी एउटै कक्षामा भयौँ। हामी स्कुल जाने आउने पनि सँगै भयो, घरमा खेल्ने पनि सँगै भयो। हामी कबड्डी खेल्थ्यौँ, रुख चढ्ने, लुकामारी खेल्ने, हरेक कुराहरू, टालाको फुटबल खेल्ने, टालाको बल बनाएर खेल्ने, हरेक खेल खेल्थ्यौँ। यस्तैमा एक दिन कबड्डी खेल्दाखेरि उनी मभन्दा अलिकति ठुलो भएको हुँदा जहिले पनि मलाई उनले जित्थिन्, म हार्थेँ, म हारमा पनि खुसी नै हुन्थेँ। तर एक दिन मैले जितेँ, यस्तो खुसी भएँ।
मैले जितेँ भनेर तिनी कक्रक्क परेर एकै ठाउँमा डल्लो गरिन्। म त यस्तो खुसी भएँ, ला आज मैले जितेँ भनेर। मेरोतिर आउँदाखेरि मैले समाएँ अनि तिनी धेरै बेर उठ्दै उठिनन्, बिस्तारै उठिन्, उनको फ्रकमा लागेको धुलो झारिन् र मतिर एक नजर पनि नलगाइकन टाउको न्युरीमुन्टो लगाएर, होसेमुन्टो लगाएर उनी निहुरिँदै निहुरिँदै घर गइन्। त्यसपछि हामीले कबड्डी कहिले खेलेनौँ। यो पनि मेरो मनोगर्भमा एकदमै एउटा यो उपन्यासको बिउ भनेर रोपिएको थियो। यहाँहरूले बुझ्नुभयो होला कसरी मैले कबड्डी जितेँ। यस्तै तर मलाई थाहै थिएन। यस्तै एकचोटि म पछि नारायणगढमा स्मल हेभन स्कुलमा पढाउँथेँ। अर्को चौथो तेस्रो किस्सा। अनि पढाउँदै थिएँ मैले, त्यो जाडो महिना भएको हुनाले कोट लगाउनु पर्थ्यो, कोट लगाएको थिएँ। स्कुलको ड्रेस पनि कोट थियो। एउटा विद्यार्थीले डायरीमा के के लेखिरहेको रहेछ, म चाहिँ आउने जाने त्यो करिडोरबाट आउने जाने आउने जाने गरिरहेको थिएँ। एउटा विद्यार्थीले के डायरीमा के लेखिरहेको रहेछ, मैले सट्ट त्यो डायरी झिकेँ र मेरो कोटको खल्तीमा हालेँ। अनि उसँग केही नै बोलिनँ, उसलाई गाली पनि गरिनँ। मैले पढाइरहेको बेलामा तिमीले यो किन यो गरेको पनि भनिनँ। मैले आफ्नो क्लास लिएँ, घन्टी लाग्यो, म बाहिर निस्केँ। ऊ मेरो पछि पछि आयो, पछि पछि आयो। सर अब म यस्तो कहिले गर्दिनँ, sorry sir, sorry sir, please मलाई त्यो डायरी दिनुहोस् न। एकदम मेरो पछि पछि अफिससम्म आयो। अनि मैले भने, तिमी त मेरो भाइ बहिनी जस्तै हो भाइ, एकदमै नजिकको, तिमीले मलाई लुकाउनु पर्ने कुरा केही पनि छैन, म तिम्रो डायरी पढ्दा के फरक पर्छ र भनेर भने। मलाई एकदम लेखनमा इन्ट्रेस्ट, उनीहरूको कुरा के हुन्छ भन्ने मलाई रुचि थियो र त्यो डायरी लिएर आएको थिएँ। मैले त्यो गर्न नहुने थियो तर लिएर आएको थिएँ। अनि उसले धेरै कर गर्यो, म यस्तो कहिले गर्दिनँ भन्यो, कान समायो, तर मैले त्यो डायरी उसलाई दिइनँ। त्यसपछि उसले भन्यो, त्यसो भए सर प्रिन्सिपल सरलाई नदेखाउनु है, अरू सरहरूलाई पनि नभन्नुहोस् है। उसले पनि शर्त राख्यो, मैले हुन्छ भने म कसैलाई देखाउँदिनँ भने। मेरो एकदम मिल्ने युवराज बस्ती सर हुनुहुन्थ्यो, उहाँलाई पनि देखाइनँ। मैले पछि घरमा गएर पढेँ। उसले आफ्नो ऊ 9 कक्षामा फेल भएको, 10 कक्षा पढ्ने त्यो थर्ड फोर्थ हुने एकदम ट्यालेन्ट केटी रहेछ, उसले असाध्यै मन पराउने रहेछ र उसलाई लेखेका चिठीहरूको सङ्गालो रहेछ। त्यो पढेँ। उसलाई केटीलाई पनि 10 कक्षामा पढ्छु, उसलाई पनि मैले पढाउँछु, उसलाई पनि चिन्छु। त्यसपछि उसलाई पनि ऊ 9 कक्षामा छ, उसलाई पनि चिन्छु। त्यसपछि उसले कति फकाउँदा पनि त्यो नफकिएको त्यो उसको पीडा उसले लेखेको रहेछ। एक ठाउँमा चाहिँ के लेखेको रहेछ भने, तिमी मलाई प्रीति जिन्टा जस्तै लाग्छ भनेर लेखाएको रहेछ। अनि यत्तिकै भयो। त्यो भोलि मैले पढेर भोलिपल्ट स्कुल गएँ, उसलाई मैले केही पनि भनिनँ, तिमीले यस्तो लेख्यौ पनि भएन, उस्तो लेख्यौ पनि भएन। उसले पनि चुपचाप लाग्यो, एकदम हल्ला गर्ने केटा हो, तर उसले हल्ला गर्नै छोड्यो, एकदमै बिस्तारै चुपचाप मलाई हेर्थ्यो। म पढाउँथेँ जान्थेँ, उसले कुरिरहेको छ कहिले सरले देला भनेर। मैले एक हप्तासम्म दिइनँ। उसको धैर्यको बाँध फुट्यो र मलाई एक दिन सोध्यो, भन्यो, सर अब म त्यस्तो गर्दिनँ, मलाई त्यो डायरी दिनुहोस् न भन्यो। तिमीले के गरेका छौ र भन्यो। सक्छौ भने तिमीले त्यो केटीको नाम भन्दिनँ है, त्यो समथिङ फलाना फलानालाई तिमी चाहिँ माया गरेर उसलाई पनि उसको मन जितेर देखाउ न, सक्छौ भन्यो। यस्तो औँला भाँच्यो, यस्तो गर्यो, उसले सक्ने देखाएन। अनि मैले भने, तिमीले खासमा उसलाई मन पराएको होइन, तिमीले खासमा उसलाई मन पराएको होइन, तिमीले प्रीति जिन्टालाई मन पराएको हो। तर तिमीले प्रीति जिन्टा पाउँदैनौ, तिमीलाई थाहा छ। र तिमी हरेक युवतीको अनुहारमा प्रीति जिन्टा खोज्दै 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 हिँड्छौ र तिमीलाई उसको अनुहारमा प्रीति जिन्टा देखे जस्तो लाग्यो र तिमीले मन परायो। जुन दिन तिमीलाई प्रीति जिन्टासँग मोहभङ्ग हुनेछ या उसँग मोहभङ्ग हुनेछ, त्यो दिन तिम्रो ब्रेकअप हुनेछ भने। त्यसपछि उसले केही बोलेन, मैले डायरी फिर्ता दिएँ। यो पनि एउटा त्यो एउटा किशोरको मनोविज्ञान, यो पनि एउटा यो उपन्यास लेखिने बिउ थियो। अब अर्को कस्तो हुँदो रहेछ भने, है दाइले भन्नुभएको जस्तै यो समयमा यो उमेरमा, मैले पछाडि लेखेको पनि छु, यो उमेर कस्तो हुँदो रहेछ भने गीतमा नि अलिकति सार सुन्नुभयो होला, आधीलाई चाहिँ सम्हाल्न गाह्रो, तर सम्हालिसकेपछि बहार जस्तै सुवासिलो लाग्ने उमेर यही हो।
पहाडलाई झैँ अँगाल्न गाह्रो, तर अँगालिसकेपछि प्रेम जस्तै मिठो लाग्ने उमेर पनि यही हो। बादल झैँ उडेका सपनालाई कपास सम्झेर धागो बनाउने अनि बार बार बुन्ने र उधार्ने उमेर पनि यही हो। कल्पनामा उडेर आकाश छुने, जुन तारा टिप्ने र मायालुलाई तलाउमा प्रतिबिम्ब देखाएर साँच्चै नै जुन तारा टिपेको सम्झँदै रमाउने उमेर पनि यही हो। कहिल्यै थकाइ लाग्दैन जस्तो, कहिल्यै भोक लाग्दैन जस्तो, कहिल्यै बुढ्यौली आउँदैन जस्तो, कहिल्यै मर्नु पर्दैन जस्तो लाग्ने उमेर पनि यही हो। वयसको सबैभन्दा मिठो सुवास चल्ने, त्यही सुवासले मायाका रङ्गीन फुल फुलाउने र त्यही मायामा मन भुलाउने सबैभन्दा उर्वर उमेर पनि यही हो। आफ्नै तन र मनलाई आफैले छुँदा समेत आफूलाई मन परेको मानिसले छोए झैँ आनन्द लाग्ने उमेर पनि यही हो। भविष्यको अनिश्चित संसारलाई उज्यालो बनाउन र उज्यालो संसारलाई हराभरा बनाउन जीवनको नदीलाई बाँध बाँध्ने उमेर पनि यही हो। असम्भव जस्तै लाग्ने कल्पना, महामानवको जस्तै लाग्ने समभावना, मरुभूमिमा स्वर्गीय सपना देख्ने जाँगरको सागर भएको उमेर पनि यही हो। जीवनको यात्रा शिखरको पनि हुन सक्छ, सुलीको पनि। यी दुवै गन्तव्यमा पुर्याउन साहित्यको शिलान्यास गर्ने उमेर पनि यही हो, गुलाबी उमेर। त्यसैले मलाई यो गुलाबी उमेर जति हेर्दाखेरि तरल र सरल लाग्छ, त्यति नै गम्भीर पनि लाग्छ। किनभने जीवनमा हामीले जे जे गर्नु छ त्यो जीवनको नदीलाई बाँध बाँध्ने उमेर पनि त यही हो नि त। के यो उमेर गम्भीर होइन र? के यो विषयमा लेख्नु पर्दैन र? यी कुराहरूले पनि मलाई यो उपन्यास लेख्न झकझकाएको हो। र गाली पनि आफैलाई गरेको छु, सबैभन्दा माया र विश्वास पनि मैले आफैलाई गरेको छु, किनभने म एकदम धेरै अल्छी छु। त्यो अल्छ्याइको प्रमाण के हो भने यो गुलाबी उमेर सेतो धरतीभन्दा 7 महिना जेठो र प्रकाशनको हिसाबले सेतो धरतीभन्दा 7 वर्ष कान्छो भएर जन्मेको छ, 8 वर्ष कान्छो भएर जन्मेको छ। भन्छु, यदि तपाईँ पल्लवी उमेरमा हुनुहुन्छ भने गुलाबी उमेर कल्पदै पढ्नुहोस्, गुलाबी उमेरमा हुनुहुन्छ भने गुलाबी उमेर अनुभव गर्दै पढ्नुहोस्। यदि तपाईँ मखमली, बैजनी या अस्मानी उमेरमा हुनुहुन्छ भने गुलाबी उमेर सम्झँदै पढ्नुहोस्। सम्झना संसारको सबभन्दा मिठो कुरा हो, सबभन्दा आनन्द कुरा हो। म जब आनन्द लिन पर्छ, अहिले अलिअलि किताब लेखियो, केही मान्छेहरूले चिन्नुभएछ, अलिअलि नाम छ, तर मलाई आनन्द लिनु पर्यो भने म मेरो बाल्यकाल सम्झिन्छु, आँखा चिम्लिन्छु। अहिले रुजुले भने जस्तै एकछिनको लागि म मेरो उमेर झन्डै आधा घटाउँछु र 13 वर्षकी हुन्छु भने चाहिँ आँखा चिम्लिएर बेला बेला म उमेर घटाउँछु। जब साहित्य र सिनेमाको गहिरो प्रेम हुन्छ, यो दुवैलाई फाइदा हुन्छ। यो अलग अलग